बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
सुनौलो बिहानी छ ढोका खुलेको, सुनौलो बिहानी छ ढोका खुलेको, शरदको सिरानी छ थुङ्गा फुलेको। गरेको छ पूजा पुकारेर दुर्गा, गरेको छ पूजा पुकारेर दुर्गा, लुकाएर सारा छ पीडा भुलेको, शरदको सिरानी छ थुङ्गा फुलेको। न गर्मी न जाडो छ यो ठिक्क मौसम, न गर्मी न जाडो छ यो ठिक्क मौसम, लहरिँदै मनोहर छ बाला झुलेको, शरदको सिरानी छ थुङ्गा फुलेको। रमाएर हाम्रो छ सन्तान मस्तै, रमाएर हाम्रो छ सन्तान मस्तै, सजाएर नाना ससाना डुलेको, शरदको सिरानी छ थुङ्गा फुलेको। परेको बखतमा छ जन्ती मलामी, परेको बखतमा छ जन्ती मलामी, म हेर्दैछु बाटो छिमेकी ठुलेको, सुनौलो बिहानी छ ढोका खुलेको, शरदको सिरानी छ थुङ्गा फुलेको। धादिङ गजुरीका गजलकार गम्भीर दुवाडीको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। बुलबुल कम्युनिकेसनको संयोजनमा युट्युब च्यानल नेपाली छाप्रोसँगै काठमाडौँमा रहेको रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, बाँकेको रेडियो कोहलपुर 101.5 मेगाहर्ज, बर्दियाको भुरीगाउँमा रहेको रेडियो टाइगर 99.2 मेगाहर्ज, गोर्खाको चोइस एफएम 90.4 मेगाहर्ज र बर्दियाकै गुलरियामा रहेको सम्वाद एफएम 98.3 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको यो कार्यक्रम बुलबुलमा तपाईँलाई स्वागत छ। गएको बुधबारको बुलबुलमा घोषणा गरेको थिएँ आज दशैं विशेष बुलबुल लिएर आउँछु भनेर। अचेल सामाजिक सञ्जालहरूबाट घोषणा गर्न पनि सजिलो हुन्छ। फेसबुकमै लेखेको थिएँ आज दशैं विशेष बुलबुल रहनेछ भनेर र केही साथीहरूले त्यहाँ गजल पनि लेख्नुभएको छ। तिनैमध्येका केही गजल पनि वाचन गर्छु आजको कार्यक्रममा र साथमा विविध सामग्रीहरू छन् दशैं विशेष। सबैभन्दा सुरुमा मैले गएको साता छायादेवी चेतनाथ गजल पुरस्कार आजको कार्यक्रममा घोषणा गर्छु भनेको थिएँ। यो घोषणा सकेपछि म अरू सामग्रीमा लाग्छु। छायादेवी चेतनाथ गजल पुरस्कार 2080 को नतिजा घोषणा भएको छ। छायादेवी चेतनाथ गजल पुरस्कार समितिले 2080 सालको पुरस्कार यज्ञलाल सुवेदीको गजल सङ्ग्रह श्रृङ्खलालाई यो पुरस्कार दिने भएको छ। यज्ञलाल सुवेदीजीलाई हार्दिक बधाई छ। यज्ञलाल सुवेदीको यो पुस्तक 2080 सालमा प्रकाशित भएको थियो र श्रृङ्खला गजल सङ्ग्रह यो पुस्तकको नाम हो। यसलाई भुँडी पुराणले प्रकाशन गरेको छ र यो कार्यक्रममा हामीले आज यहाँबाट यो निर्णय सार्वजनिक पनि गरेका छौँ र सँगसँगै पुरस्कार वितरण यही आउँदो अक्टोबर 30 तारिक अर्थात् कार्तिक 14 गते बुधबार सर्वनाम थिएटरमा दिउँसो 1:30 बजेको एउटा कार्यक्रम विशेष समारोहका साथ सम्पन्न हुनेछ। यज्ञलाल सुवेदीलाई सम्मान गरिने कार्यक्रममा तपाईँ पनि आइपुग्नुहुनेछ भनेर मैले यो कार्यक्रमबाटै आज निम्ता गरेको छु र सँगै यसै सङ्ग्रहमा रहेको एउटा गजल आजको कार्यक्रममा वाचन गर्छु। यज्ञलाल सुवेदीको श्रृङ्खला गजल सङ्ग्रहबाट यो पहिलो गजल।
हेर्दा छ शान्त मान्छे राँको छ भित्रभित्रै, हेर्दा छ शान्त मान्छे राँको छ भित्रभित्रै, साह्रै बटारिएको गाँठो छ भित्रभित्रै। गोरो छ झट्ट हेर्दा हाँसो छ सौम्य उसको, गोरो छ झट्ट हेर्दा हाँसो छ सौम्य उसको, स्वार्थी रहेछ बानी खोटो छ भित्रभित्रै, साह्रै बटारिएको गाँठो छ भित्रभित्रै। पोतेर लेप के भो थाहा छ नक्कली हो, पोतेर लेप के हो थाहा छ नक्कली हो, बाहिर टलक देखिन्छ मैलो छ भित्रभित्रै, साह्रै बटारिएको गाँठो छ भित्रभित्रै। आडम्बरी भो मान्छे बिर्सी स्वयं धरातल, आडम्बरी भो मान्छे बिर्सी स्वयं धरातल, दम्बी छ आवरणमा रित्तो छ भित्रभित्रै, हेर्दा छ शान्त मान्छे राँको छ भित्रभित्रै, साह्रै बटारिएको गाँठो छ भित्रभित्रै। 2080 सालमा प्रकाशित यज्ञलाल सुवेदीको गजल सङ्ग्रह श्रृङ्खलाबाट यसलाई मैले वाचन गरेको छु। उहाँ 2021 साल पुस 21 गते जन्मनुभएको बागलुङको लिग्दीमा र अहिले रूपन्देहीको सैनामैना नगरपालिका 2 बस्नुहुन्छ। रूपन्देही बुटवलमा पनि बस्नुहुन्छ र उहाँका प्रकाशित कृतिहरूमा नवरत्न संयुक्त चारु सङ्ग्रह, नन्दन संयुक्त कोपिला सङ्ग्रह, गमुको गजल मुक्त कोपिला संयुक्त सङ्ग्रह, अनमोल रत्न संयुक्त मुक्तक सङ्ग्रह, पर्दाभित्र छन्दोबद्ध कविता सङ्ग्रह, अमूल्य बाछिटा सङ्ग्रह र श्रृङ्खला गजल सङ्ग्रह उहाँका प्रकाशित कृतिहरू हुन्। अरू विवरण हामी आगामी कार्यक्रमहरूमा पनि दिँदै जानेछौँ। आज दशैं विशेष बुलबुल। दशैं हाम्रो विशेष पर्व, ठूलो चाड। दशैं विजय, सुख र समृद्धिको प्रतीक पनि। तर दशैंलाई सधैँ हामी सुखसँग मात्रै जोडेर हेर्न सक्दैनौँ। दशैं कहिले दुःख र कहिले दशा बनेर पनि आइदिन्छ। सधैँ सबैलाई एकैसाथ सुख हुँदैन। त्यसैले होला परापूर्वकालदेखि भनाइ चल्दै आएको छ, सर्वे भवन्तु सुखिन, संसारका सबै प्राणीहरू सुखी रहन्। दुःख र सुख मानव जीवनका दुई पाटा हुन्। ती आइरहन्छन् अनि गइरहन्छन्। फरक यति हो, दशैं जस्तो समय मिलाएर ती आउँदैनन्। तिनैको समयमा आफै आउँछन् र हामीलाई तिनै अनुसार चलाइदिन्छन्। कहिले हामी दुःखी हुन्छौँ र फेरि कहिले सुखी हुन्छौँ हामी। यही त जीवन हो। केही हप्ता मात्रै भयो, नसोचेको झरी पर्यो नेपालमा, नसोचेको पहिरो गयो, नसोचेको तरिकाले धेरै धनजनको नाश भयो। यो अत्यन्तै दुःखद कुरा हो। जो बित्यो उसको मात्रै दुःख होइन यो, जसको नोक्सान भयो उसको मात्रै घाटा होइन यो, समग्र नेपाली जातिको, अझ समग्र मानव मात्रको दुःख हो यो। यस्तै भएको थियो कोभिडका बेला पनि, यस्तै भएको थियो भुइँचालोको बेला पनि। यस्ता दुःखहरू आइरहन्छन्, गइरहन्छन्। भन्छौँ नि हामी, यो समय पनि बितेर जानेछ। ईश्वरले हामीभित्र स्मृति मात्रै नभएर विस्मृति पनि हालिदिएको छ, यस्तै कुराहरूलाई बिर्सौँ भनेर। त्यसैले सुखमा मात्तिने पनि होइन र दुःखलाई पनि समातेर बसिरहने होइन, छोड्ने हो र हिँड्ने हो अगाडिको बाटो। आज सुख भएकैहरूलाई पनि भोलि फेरि दुःख हुन सक्छ। एउटै संसारका मानिस हौँ हामी। सदाका लागि यहाँ कोही धनी छैन, सदाका लागि कोही बलियो छैन र संसारको सबैभन्दा जान्ने मानिस पनि कोही छैन। यस्तो विद्वता संसारमा जसले उसलाई उसको मृत्युबाट जोगाउन सकोस्, त्यो विद्वता कतै पनि छैन। हो, चिरस्थायी कोही पनि छैन। एक दिन सबैको मरेरै जाने छोला हो। हामी किन ज्यादा फुरफुर गरौँ? आउनुहोस्, समयअनुसार रमाइलो पनि गरौँ र दुःखमा भएकाहरूप्रति सद्भाव राखेर सकेको सहयोग गरौँ। नसके कसैलाई हाम्रा कारणले दुःख नहोस् त्यस्तो कर्म गरौँ, प्रण गरौँ र तदनुरूप नै आफ्ना कदमहरू सदा अगाडि बढाउँ। विदेश जानु राम्रो हो कि नराम्रो हो भन्ने पक्षमा नेपाली समाजमा सधैँ बहस चलिरहन्छ। वक्तृत्व कलाहरू हुन्छन्, वादविवादहरू हुन्छन्, घोषणा नगरिकन सबैले आफ्नै तर्क गरिरहन्छन्। ती कहिले नसकिने तर्कहरूमा हामी पछि लाग्दैनौँ। हामी त विदेशमा भएका नेपाली र नेपालकै सीमाभित्र रहेका नेपाली बीचको सम्बन्ध सेतु बन्ने प्रयास गर्छौँ। बुलबुल सबै नेपालीहरूको साझा चौतारी हो। त्यसैले पनि आजको बुलबुलमा मैले जोड्दैछु विभिन्न देशमा रहनुभएका नेपाली दाजुभाइ र दिदीबहिनीहरूलाई। दशैं कुन ठाउँमा कसरी मनाउँदै हुनुहुन्छ, गजल लेख्नेहरूले दशैंलाई शब्दमा कसरी उतारिरहनु भएको छ, आजको कार्यक्रममा यी र यस्तै कुराकानी गर्दै शुभकामना आदान प्रदान गर्छौँ। सबैभन्दा पहिले म जोड्छु दक्षिण कोरियामा कार्यरत धीरेन्द्र स्पन्दनलाई। अनेसास दक्षिण कोरियाका उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ। बैजनाथ 8 बाँके उहाँको घर, अहिले साउथ कोरिया बस्दै आउनुभएको छ। धीरेन्द्रजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर नमस्कार गुरु, धन्यवाद।
कति भयो कोरिया बस्न थाल्नुभएको?
मेरो कोरियाको बसाइ अहिले सातौँ वर्ष हो गुरु, सातौँ वर्ष प्रवेश गर्यो भनौँ।
7 वर्षदेखि त्यहाँ बसिरहनु भएको छ, गजल लेख्नुहुन्छ। भर्खरै फेरि अनेसास कोरिया च्याप्टरको तपाईँ चुनिएको नयाँ उपाध्यक्ष पनि हुनुभएको छ, होइन?
हजुर गुरु हजुर।
अहिले कति बज्यो तपाईँको त्यहाँ?
यता अहिले रातिको 12 बजे गुरु। म चाहिँ ठ्याक्कै रेस्ट टाइम 1 घन्टाको हाम्रो खाना खाने समय हुन्छ, त्यो बेला बोलिरहेको छु गुरु, त्यो समय।
ए हजुर, ए नत्र ड्युटीमा हुनुहुन्छ तपाईँ, मध्यरातको ड्युटी।
हजुर हजुर हजुर,
नयाँ बुलबुल सुरु भएपछि सुनिरहनु भएको छ युट्युबमा, प्रतिक्रिया दिइरहनुहुन्छ मलाई।
एकदम गुरु, एकदम एकदम।
के छ त कोरियातिर गजलकारहरूको माहौल कस्तो छ?
यतातिर धेरै राम्रो छ गुरु, हाम्रो साथीहरू धेरै हुनुहुन्छ, गजल साहित्यमा रुचि राख्नुभएका साथीहरू धेरै हुनुहुन्छ, संस्थामा जोडिनु भएको छ, नयाँ नयाँ साथीहरू पनि हुनुहुन्छ।
कतिको कार्यक्रमहरू गरिरहनुहुन्छ?
हामी पुरानो हजुर हाम्रो कार्यक्रम बेला बेला हाम्रो कार्यक्रमहरू भइरहने गर्छन्।
अब नौरथामा छौँ हामी, नेपालमा त घर घरमा जमरा राखिएका छन्, मन्दिरहरूमा शङ्ख घण्ट, बेलुकी झिलिमिली बत्ती बाल्छन्, होइन? अब भोलि पर्सिबाट फेरि बलिदिने क्रमहरू सुरु हुन्छ।
हजुर
यहाँ त लगभग अब टिका लाउने दिन पनि नजिकै आयो। दसैँको एउटा भव्यता छ एक किसिमको, नेपालीहरूको बाहुल्यता भएको ठाउँ। अब त्यहाँ त तपाईँहरू छरिएर बस्नुपर्छ होला, कसरी मनाउने दसैँ?
एकदमै। हाम्रो अहिले यता कोरियामा पनि तपाईँको यो एउटा बृहत् दसैँ महोत्सव जस्तो कार्यक्रमको आयोजना भएको छ। यो हाम्रो गैर आवासीय नेपाली सङ्घ दक्षिण कोरियाको आयोजनामा, प्रमुख आयोजनामा हाम्रो कोरियामा रहनुभएका थुप्रै सङ्घ संस्थाहरू त्यसमा आबद्ध हुनुहुन्छ। र बृहत् दसैँ महोत्सव भन्ने हाम्रो आन्सान सहरमा यही आउँदो तपाईँको अक्टोबर 13 मा भव्यका पञ्चे बाजासहित भव्य साथ।
तपाईँ 7 वर्ष अगाडि जाँदाको दसैँ र अहिलेको दसैँ फरक छ उसो भए।
धेरै फरक छ गुरु पहिलेको तुलनामा।
ड्युटीमा बस्नुभएको धीरेन्द्रजीलाई धेरै बेर अल्मलाउँदिनँ म। एउटा कुनै दसैँ तिहार सम्बन्धी चाडबाडको कुनै गजल हामी सुन्न सक्छौँ तपाईँको आवाजमा कोरियादेखि अहिले?
हुन्छ गुरु, एउटा म गजल 2022मा लेखेको गजल छ, त्यो गजल चाहिँ एउटा वाचन गर्छु गुरु।
मलाई पनि इनबक्समा पठाइदिनु होला। हजुर हजुर, 2022 जुलाई 29 लेख्नुभएको रहेछ, होइन? दसैँ र तिहार आइरहन्छ चाड मेरो,
हजुर हजुर हजुर। दसैँ र तिहार आइरहन्छ चाड मेरो, दसैँ र तिहार आइरहन्छ चाड मेरो, भएको छैन जिन्दगानी उजाड मेरो, भएको छैन जिन्दगानी उजाड मेरो, बाढीले डुबाउँछ पहिरोले भत्काउँछ,
भएको छैन जिन्दगानी उजाड मेरो। आहा,
बाढीले डुबाउँछ पहिरोले भत्काउँछ, वर्षेनी रोइरहन्छ तराई पहाड मेरो, वर्षेनी रोइरहन्छ तराई पहाड मेरो, दसैँ र तिहार।
मैले धीरेन्द्रजीलाई दोहोऱ्याएँ है त एकचोटि, अलिकति यो प्रविधिले हामीलाई साथ नदिएको हुनाले तपाईँको यो शेरलाई मैले पनि एकचोटि दोहोऱ्याएँ। बाढीले डुबाउँछ पहिरोले भत्काउँछ, वर्षेनी रोइरहन्छ तराई पहाड मेरो, भएको छैन जिन्दगानी उजाड मेरो। अर्को शेर सुनाउनुहोस् त।
यी आँखामा नबिजाउने हुन्छन् कोही, यी आँखामा नबिजाउने हुन्छन् कोही, यी आँखामा नबिजाउने हुन्छन् कोही, भाँच्न खोज्छन् आफन्तहरू ढाड मेरो, भाँच्न खोज्छन् आफन्तहरू ढाड मेरो, दसैँ र तिहार आइरहन्छ चाड मेरो, भएको छैन जिन्दगानी उजाड मेरो। अन्तिम शेरमा बा आमाले मलाई यही सोचेर हुर्काए, बा आमाले मलाई यही सोचेर हुर्काए, बा आमाले मलाई यही सोचेर हुर्काए, छोरो हो बुढेसकालको बडीगार्ड मेरो, छोरो हो बुढेसकालको बडीगार्ड मेरो, दसैँ र तिहार आइरहन्छ चाड मेरो, भएको छैन जिन्दगानी उजाड मेरो।
हजुर हजुर, यही सोचेर हुर्काए।
धन्यवाद गुरु।
घरमा को को हुनुहुन्छ धीरेन्द्रजी?
घरमा हाम्रो संयुक्त परिवार जस्तो छ गुरु, सबै हाम्रो चार भाइ छौँ हामी, त्यसमा पनि बुवा आमा हुनुहुन्छ, अनि मेरो आफ्नै फ्यामिली पनि।
अनि बुढेसकालको बडीगार्डले बा आमा, घरको परिवारलाई, साथीभाइलाई नेपालमा के सन्देश दिने त दसैँको?
ड्युटीको समयमा हामी त परदेशीलाई के, हाम्रो एउटा पहिला एकजना साथीको के न दसैँ न तिहार भन्ने एउटा गजलको सम्झना आयो। के परदेशमा हुनेलाई त्यस्तै हो गुरु, परदेशमा खासमा ड्युटी भइन्छ, छुट्टी नआउन पनि सक्छ। दसैँको दिन यता हाम्रो महोत्सव भए तापनि कतिपय साथीहरू उपस्थित हुन सक्नु हुँदैन, त्यस्तो बेला चाहिँ अलिक दुःख लाग्छ गुरु, घर परिवारलाई सम्झेर।
रमाइलो गरी मनाउनु होला। 4 दिन पछाडिको तपाईँहरूको 13 तारिकको कार्यक्रम पनि राम्रो होस्। हाम्रो तर्फबाट शुभकामना। मध्यरातिको समयमा हामीलाई समय दिनुभयो, हार्दिक धन्यवाद धीरेन्द्रजी।
हजुर धन्यवाद गुरु।
धीरेन्द्र स्पन्दनपछि अब म जोड्छु अमेरिकाको ह्यारिसबर्गमा रहनुभएका अभि बाबु अर्थात् अभि अधिकारीलाई। ह्यारिसबर्गमा अहिले बुधबार दिउँसोको 12-1 बजेको समय भएको छ।
हजुर नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद।
दसैँ कस्तो हुँदैछ?
दसैँ राम्ररी नै आउँदैछ। अब हिन्दू भनौँ न नेपाली परम्परा अनुसार हामी दसैँलाई हामी मनाउँछौँ, मनाउने जमर्को गर्छौँ। सम्भव भएसम्म हामी सबैजना आफ्ना आफन्त, इष्टमित्र, छरछिमेकी भेला भएर कुनै सार्वजनिक स्थलबाट टिका प्रसादी ग्रहण गरेर हामीहरू आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो तरिकाले नेपाली परम्परा अनुसार सम्पूर्ण भनौँ टिका जमरा लिएर लगाएर आशीर्वाद लिने दिने सँग आफूले लिएर अरूलाई दिएर त्यसरी नै हामी मनाउँछौँ। जसरी नेपालमा मनाइन्थ्यो त्यसरी नै हामीहरू नेपाली परम्परा अनुसार सम्भव भएसम्म एकदमै भव्यताका साथ सभ्य भव्य भएर नै मनाउँछौँ।
ह्यारिसबर्ग वरपरका नेपालीहरू भनौँ न, नेपाली मूलका भुटानीहरू अझ बढी हुनुहुन्छ होइन? त्यो के समूहगत रूपमा, समुदायकै रूपमा भेला भइन्छ कि पारिवारिक रूपमा जसरी यहाँ मामा घर ससुराली घर जाने चलन छ नि, त्यसरी मनाउने गर्नुभएको छ?
हजुर। हामीले यो दुर्गा पूजा को प्रसादी लिनका लागि हामी कुनै सार्वजनिक स्थलमा मन्दिरहरू भयो अथवा कुनै पनि सार्वजनिक स्थल भनौँ त्यो सिटी हलतिर अब यसरी भेला भएर मनाइन्छ। पहिला त्यो टिका जमरा लिनको लागि हामी यसरी भेला हुन्छौँ र जुन चाहिँ पहिलो दिन भयो होइन, अनि त्यहाँदेखि पछाडि जुन टिकाको दिन त्यहाँ चाहिँ हामीले आफ्ना आफन्त आफूले मान्ने जनहरूबाट टिका आशीर्वाद लिएर त्यसरी नै मनाउँछौँ र सम्भव भएसम्म हामी विजय दशमी टिकाको दिन चाहिँ हामी छुट्टी लिने बस्ने गर्छौँ। आफ्नो व्यवसाय चलाउने हामी जति पनि व्यवसायिक छौँ उहाँ हामी सबैजनाले उहाँहरूले त्यस दिन चाहिँ आफ्नो व्यवसायलाई पनि बन्द राखेर त्यो एक दिनको लागि चाहिँ हामीले यो परम्परागत हिसाबमा परम्परालाई नै अँगाल्दै विजय दशमीलाई यसरी नै मनाउँछौँ सर।
कति राम्रो। अब दसैँको उपलक्ष्यमा हामी कुराकानी गर्दैछौँ, एकदम कुराकानी मात्रै गरेर पो गम्भीर बनाएँ क्या मैले। गजलकारलाई जोडेपछि त गजल सुन्नु पर्यो नि होइन?
अवश्य पनि।
अभिजी, कुन गजल सुनाउनुहुन्छ त?
हजुर, मैले यो एउटा भर्खरै यो नयाँ नै हो यो अहिले हाम्रो प्राकृतिक प्रकोप एउटा नेपालमा बाढी पहिरो आयो, त्यही सम्बन्धी एउटा सानो गजल मैले कोरेको छु। भनौँ न अब अहिले हुन त यो चाडबाडको मुखमा चाडबाड सम्बन्धी हुनुपर्थ्यो, तर पनि अब यो एउटा मैले लेखेको छु, अब चाडबाड सम्बन्धी छैन र पनि म यो एउटा गजल यहाँलाई यो खबर आउँदैन भन्ने एउटा कसैका परिवार काहीँ छुटिरहनु भएको छ, यो अवस्थामा लेखेको गजल यहाँलाई म पस्किन चाहन्छु।
हजुर हजुर,
मेरो गजल यसरी अगाडि बढ्छ। खबर आउँदैन कतैबाट डाक आउँदैन, खबर आउँदैन कतैबाट डाक आउँदैन, मेरो घरको बाटो भएर हुलाक आउँदैन।
कति राम्रो। खबर आउँदैन कतैबाट डाक आउँदैन, मेरो घरको बाटो भएर हुलाक आउँदैन। अर्को शेर।
हजुर। दिनरात उसकै यादमा मुटु सेक्दा पनि, दिनरात उसकै यादमा मुटु सेक्दा पनि, कहिल्यै मेरो सम्झनाको जवाफ आउँदैन।
आहा, कति राम्रो, कति राम्रो। दिनरात उसकै यादमा मुटु सेक्दा पनि,
हजुर, कहिल्यै मेरो सम्झनाको जवाफ आउँदैन।
आहा, सजाएर जवानी सोकेसमै राख्दा पनि।
किन होला हाम्रोतिर ग्राहक आउँदैन, मेरो घरको बाटो भएर हुलाक आउँदैन।
अर्को शेर।
हाम्रै घरको बाटो हुँदै बाढी पहिरो आउँछ, हाम्रै घरको बाटो हुँदै बाढी पहिरो आउँछ, उद्धार छैन घाइतेलाई राहत आउँदैन, उद्धार छैन घाइतेलाई राहत आउँदैन।
खबर आउँदैन कतैबाट, डाक आउँदैन, मेरो घरको बाटो भएर हुलाक आउँदैन।
अन्तिम शेर त मलाई पढौँ पढौँ लाग्यो।
हजुर सर, हजुर हजुर, अवश्य पनि।
चाडपर्व पाहुना पासा एक्लो कमाइले, चाडपर्व पाहुना पासा एक्लो कमाइले, मेरो सिङ्गो परिवारलाई साग आउँदैन।
हजुर, मेरो सिङ्गो परिवारलाई साग आउँदैन,
खबर आउँदैन कतैबाट, डाक आउँदैन।
डाक आउँदैन, मेरो घरको बाटो भएर हुलाक आउँदैन।
कति राम्रो।
हवस् त।
ह्यारिसबर्ग पेन्सिल्भानियाबाट अभि बाबुले गजल सुनाउनु भयो र सँगसँगै मैले पनि साथ दिएँ। एउटा रमाइलो किसिमको बुलबुल मैले धेरै वर्ष पछाडि यो यसपालि यस्तो खालको प्रवासहरूमा जोडेर गरिरहेको कार्यक्रममा तपाईँ सहभागी भएर हामीलाई साथ दिनुभयो। पुरानो बुलबुलियन, हार्दिक धन्यवाद तपाईँलाई, हामीलाई यो तपाईँको समय दिनुभयो। हार्दिक धन्यवाद अभिजी।
हजुर, मेरो पनि आवाज यहाँ यो रेडियो मार्फत आफ्ना आफन्त इष्टमित्र सबैजनासँग पुर्याउने साथ दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद र विजय दशमीको हार्दिक शुभकामना, मङ्गलमय शुभकामना भन्न चाहन्छु। हवस् त, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै शुभकामना दसैँको।
हवस् त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अभि अधिकारी। अभि अधिकारीपछि अब पालो भारतमा रहनुभएका गजलकार काजी प्रवासीको। उहाँको स्थायी घर दैलेख हो। अहिले भारतको गोवामा कार्यरत हुनुहुन्छ। उहाँलाई मैले सूर्य नामले पनि चिन्थेँ। पहिले पहिले बुलबुलमा गजल पठाउनुहुँदा यो नामले पठाउनुहुन्थ्यो। अचेल युट्युब बुलबुलका लागि पनि गजल पठाइरहनुहुन्छ। अब काजी प्रवासीसँग जोड्छु बुलबुललाई। प्रवासीजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर दाइ नमस्कार।
कस्तो छ त्यताको परिस्थिति, माहौल? अब गर्मी छ कि जाडो छ कि? अब भारततिर त गर्मी हुन्छ भन्छौँ हामी, सबैतिर हुँदैन होला। फेरि तपाईँ गोवा भनेको भारतको कुन ठाउँमा हुनुहुन्छ, अलिकति वर्णन गरिदिनुहुन्छ?
भारतको गोवा एउटा यो चाहिँ अलग्गै राज्य हो। समुद्री किनारमा चाहिँ यो अवस्थित छ। जताकतै बिचहरू छन् यहाँ। अब मान्छेहरू प्राय चाहिँ घुम्न आउँछ यहाँ, पर्यटकहरूको घुइँचो लाग्छ। यो सिजन नै हो गोवाको।
तपाईँ कति वर्षदेखि त्यता हुनुहुन्छ?
अब सिजन सुरु नै हुँदैछ। म पछिल्ला 2 महिनादेखि यता छु।
ए हजुर, दसैँ कसरी मनाउने त?
अब परदेशीहरूको दसैँ प्राय यस्तै हो, कामबाटै फुर्सद पाइन्न। दसैँ अब के दसैँ के तिहार भन्नु, हामी त अब होटलमा काम गर्ने मान्छेहरू अरूलाई खाना खुवाउँदैमा खाना बेच्दैमा ठिकै हुन्छ।
त्यता अरू नेपाली साथीहरूसँग यसो अवसर पारेर भेट्ने ओर्ने हुँदैन?
अब भेट भएको ठाउँमा चाहिँ अब जो यहाँ स्थायी रूपमा बसोबास गरिरहनु भएको छ, जसको परिवार छ, जो साथीभाइहरू एउटा समुदाय छ, उहाँहरूले चाहिँ गर्नुहुन्छ। अब हामी घर परिवारबाट एक्लै बस्ने, अब नितान्त होटलतिर काम गर्ने, कोही यता चौकीदारको रूपमा काम गर्ने मान्छेहरूलाई यो चाडबाडको बेला त्यो सम्भावना कम नै हुन्छ।
योभन्दा पहिला पनि बस्नु भएको छ यसरी देश बाहिर दसैँको बेला?
मेरा पछिल्ला 20 वर्षमा प्राय लगभग लगभग 17-18 चोटिका दसैँहरू यसरी नै बितेका छन्।
गजलबाट तपाईँलाई कस्तो महसुस भइरहेको छ भन्ने कुरा म पत्ता लगाउन सक्छु, किनभने इनबक्समा तपाईँले हाल्नुभएको छ। यो दसैँ आउँछ रुवाउँछ जान्छ हरेक वर्ष, यो दसैँ आउँछ रुवाउँछ जान्छ हरेक वर्ष, आफ्नै आँगनले पराई ठान्छ हरेक वर्ष, होइन त?
हजुर। न बाको पाउ छुन्छु न आशिष बच्चालाई, दुःखले मलाई आफूतिर तान्छ हरेक वर्ष, आफ्नै आँगनले पराई ठान्छ हरेक वर्ष।
कति मजा। म अर्को शेर म जाउँ है त। सायद दसैँ मात्र नपाउनेको सूची बन्दो हो, सायद दसैँ मात्र नपाउनेको सूची बन्दो हो, भगवानले परदेशीलाई छान्छ हरेक वर्ष, आफ्नै आँगनले पराई ठान्छ हरेक वर्ष।
हजुर। अनुहारमा खुसी छैन जहान बिना कति, अनुहारमा खुसी छैन जहान बिना कति, दसैँ मानी रुखो निङ्लो खान्छ हरेक वर्ष, आफ्नै आँगनले पराई ठान्छ हरेक वर्ष।
अन्तिम शेरमा फिस्स हाँस्छ रातभरि रोएर बस्छ एक्लै, फिस्स हाँस्छ रातभरि रोएर बस्छ एक्लै, यसरी नै प्रवासीले दसैँ मान्छ हरेक वर्ष, यो दसैँ आउँछ रुवाउँछ जान्छ हरेक वर्ष, आफ्नै आँगनले पराई ठान्छ हरेक वर्ष।
ठान्छ हरेक वर्ष।
कति मिठो यो त, एकदमै त्यो आफ्नै मनको भावना लेखेको जस्तो अनुभव हुँदो रहेछ हामीलाई।
अब हामी त म जस्तै अब लाखौँ चाहिँ परदेशीहरूको चाहिँ यो विडम्बना, अब समय बाध्यता, अब पारिवारिक आफ्ना नितान्त समस्याहरू, हातमुखको जोहो गर्नुपर्ने, देशको अवस्था, अब सबै म मात्रै छैन, म प्रतिनिधि पार्ट त भने म जस्ता धेरै मान्छेहरूको व्यथा हो, धेरै मान्छेहरूको कहानी हो। सबैतिर हेर्ने, चित्त बुझाउने अब बानी नै परिसक्यो दाजु।
बानी नै परिसकियो।
कहिलेकाहीँ दुई शब्दले पनि मिठो मलम लाग्छ नि दसैँ मान्न नपाउने तपाईँ जस्तै मान्छेहरूको लागि। काजी प्रवासीजी, तपाईँको सन्देश के छ त दसैँ मान्न यस्तै परिस्थिति बस नपाएर बसिरहनुभएका प्रवासमा रहेका व्यक्तिहरूलाई, आफ्नो घरमा भएका परिवारजनलाई, गाउँले इष्टमित्रलाई के भन्न चाहनुहुन्छ?
अब हामी नितान्त चाहिँ हामी दसैँ मान्न नपाएर दुखी छौँ, ठिक छ, तर हाम्रो पौरखले, हाम्रो पसिनाले हाम्रा परिवार लालाबालाहरूको चाहिँ दसैँ रमाइलो भइरहेको छ, राम्रो भइरहेको छ। त्यसकारण पनि हामीले दुखी हुनुपर्ने चाहिँ धेरै कारण चाहिँ छैन। त्यही पनि चाहिँ हामीले हाम्रो लालाबालाको लागि हामीले चाहिँ गर्नुपर्छ। आफू दुखी भएर आफूले पौरख गरेर पनि आफ्नो परिवारहरूको मुहारमा चाहिँ खुसी ल्याउन सकेका छौँ। त्यसकारण सबैलाई म दुखी नहुन आग्रह गर्छु। समय जुर्यो भने अर्को वर्ष पनि दसैँ मान्न सकिन्छ, त्यहाँभन्दा पछिल्लो वर्ष पनि मान्न सकिन्छ। जहाँ बसे पनि सकुशल बसौँ अनि चाडबाडको नाममा विकृति विसङ्गति ननिम्त्याम, पिङ खेल्दा जे जुनसुकै क्रियाकलापहरू गर्दा पनि सचेत भएर गरौँ भनेर भन्न चाहन्छु।
कति राम्रो सन्देश दिनुभयो, थोरै शब्दमा धेरै एकदम भारी पुग्ने गरी दिनुभयो। धेरै राम्रो, खुसी लाग्यो। जे छ जसरी छ, जहाँ छौँ हामी त्यसै गरी मनाउने हो। अरू मान्छेहरू चाहिँ बिदा लिइकन गोवा घुम्न भनेर पनि जान्छन् दसैँको बेला, तपाईँ गोवामै हुनुहुन्छ, पक्कै एक्लै घुमेर पनि रमाएरै दसैँ मनाउनुहुन्छ भन्ने मेरो अपेक्षा रह्यो।
हुन्छ,
हस् सूर्यजी, तपाईँलाई एउटा शुभ सन्देश, मिठो गजल पनि सुनाउनु भयो। तपाईँलाई बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना बुलबुलको तर्फबाट।
हजुरलाई पनि शुभकामना।
हस्, धन्यवाद। भारतको गोवापछि अब जोड्दैछु जापानमा रहेका गजलकार दिनेश राज ज्ञवालीलाई। उहाँ त्यहाँको अनेसासको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। दिनेश राज ज्ञवाली गजल लेख्नुहुन्छ, निकै राम्रा गजल, र मेरो चाहिँ अहिलेसम्म चिनजान थिएन। संयोगले हाम्रो विनिशा सापकोटाजीले हामीलाई जोड दिनुभयो र आज हामी बुलबुलका लागि जोडिएका छौँ। तपाईँलाई स्वागत छ दिनेशजी।
धन्यवाद, नमस्कार।
नेपाली गजलकारहरू मात्रै नभई समग्र नेपालीहरूको दसैँ कसरी बित्दैछ जापानमा?
अहिले नेपाली धेरै हुनुहुन्छ जापानमा, झन्डै 2 लाखको हाराहारीमा हुनुहुन्छ नेपालीहरू यहाँ।
हजुर
पहिला हामी आउँदा चाहिँ एकदम थोरै 5000 जति मात्रै थियौँ 20 वर्ष अगाडि चाहिँ। त्यो बेलामा चाहिँ साथीभाइ जम्मा भएर कसै साथीकोमा गएर टिकाको दिन चाहिँ राख्न सके नसके पनि टिका सिका लगाएर सँगै बसेर खाइपिई त्यसरी रमाइलो गर्ने चलन थियो।
हजुर हजुर
अहिले चाहिँ परिवारसहितै बस्ने नेपालीहरू धेरै हुनुहुन्छ जापानमा। अनि परिवारसहित नै भइसकेपछि आफन्तहरू पनि काहीँ काहीँ जोडिएका आफन्तहरू पनि नजिकै हुनुभएको हुनाले अहिले धेरै जस्तो व्यक्तिहरूले घरमा जमरा राखेर नै घरमै टिका लगाउने त्यस्तो चलन चाहिँ बढेको छ आजभोलि।
हजुर हजुर हजुर। ए, कति राम्रो हुन थालेछ। त्यो अनि के कुनै सामूहिक कार्यक्रमहरू पनि गर्छौँ हामीले त्यसरी नेपालीहरू भेला भएर दसैँमा रमाइलो गर्नलाई?
हजुर, हुन्छ नि। यो दसैँ तिहार ताकातिर विशेष गरी नेपालबाट कलाकारहरू बोलाएर गरिने कार्यक्रमहरू, नाचगानका कार्यक्रमहरू त्यस्तो हुन्छ। अनि संस्थाहरूले पनि आफ्नो संस्थाका सदस्यहरूसँग चाहिँ बसेर रमाइलो गर्ने, टिका लगाउने त्यस्तो खालको कार्यक्रम गरिन्छ, त्यो हुन्छ।
नेपाली गजलको कार्यक्रमहरू कतिको हुने गर्छ जापानमा?
गजलकै कार्यक्रम भनेर त छैन, तर अनेसासले चाहिँ प्रत्येक 4 महिनामा एउटा साहित्य श्रृङ्खला गर्छ। 2009देखिबाट हामी कन्टिन्यू गरिरहेछौँ। बिचमा केही नेपालमा भूकम्प आउँदा र जापानमा भूकम्प आउँदा त्यस्तै परेको बेलामा चाहिँ गरिएन, नत्र प्रत्येक 4-4 महिनामा कार्यक्रम गरिन्छ। त्यसमा गजल वा कविता, मुक्तक, कथा वाचन पनि हुन्छ।
20 वर्षदेखि निरन्तर तपाईँ त्यहीँ हुनुहुन्छ भनेपछि तपाईँलाई त धेरै आँकडाहरू थाहा छ। गजलकारहरू कति हुनुहुन्छ होला नेपाली?
धेरै हुनुहुन्छ अहिले पछिल्लो चरणमा धेरै बढ्नु भएको छ गजलकारहरू।
धेरै हुनुहुन्छ है।
प्रत्येक कार्यक्रममा गयो भने कोही न कोही नयाँ आइरहनु भएको हुन्छ। नियमित लेखिरहने मान्छेहरू पनि ठ्याक्कै त भन्न सक्दिनँ, तर 30-40 जनाको हाराहारीमा हुनुहुन्छ जस्तो लाग्छ मलाई।
जापानको ठाउँ समयको असाध्यै महत्त्व हुन्छ भन्थे, मैले आज बुझेँ, किनभने तपाईँलाई जोड्न मलाई बडो मुस्किल पर्यो। कामकै बिचमा तपाईँ मसँग बोल्नको लागि आउनुभएको छ बुलबुलको लागि।
हजुर, त्यही त।
हार्दिक धन्यवाद, आभारी छु म त्यसको लागि। एउटा गजल सुनाउनलाई म अब अनुरोध गर्छु, त्यसपछि हाम्रो कुराकानीलाई बिट मार्छौँ।
हजुर, यो अलिक पुरानै हो, आज त्यति समय भएन नयाँ खोज्नलाई।
हजुर, ड्युटीबाटै बोलिरहनु भएको छ, मलाई थाहा छ।
त्यही हजुर, त्यही भएर औषधिको कहाँ भर हुन्छ, औषधिको कहाँ भर हुन्छ, विश्वासिलो त जहर हुन्छ। भर्खर हाँसिरहेको मान्छे, भर्खर हाँसिरहेको मान्छे सहयोग मागे पत्थर हुन्छ।
कति राम्रो। यो शेर त म दोहोऱ्याउँ क्यारे।
हजुर।
भर्खर हाँसिरहेको मान्छे सहयोग मागे पत्थर हुन्छ, विश्वासिलो त जहर हुन्छ, औषधिको कहाँ भर हुन्छ। कति राम्रो सर। अर्को शेर कुन छ?
जिन्दगी यसै गरी गुज्रने हो, जिन्दगी यसै गरी गुज्रिने हो, हिउँदमा घामको रहर हुन्छ।
आहा,
कति धेरै रहर थिए त्यो बेला, कति धेरै रहर थिए त्यो बेला, अब त रहरको रहर हुन्छ। पैँचो पैँचो पर्म हराएपछि गाउँ गाउँ रहन्न सहर हुन्छ।
आहा, ऐँचो पैँचो पर्म हराएपछि गाउँ रहन्न सहर हुन्छ। कति मिठो।
घुम्टो खोलेर आउँछिन् साँझ, घुम्टो खोलेर आउँछिन् साँझ, लाजले लाल सगर हुन्छ।
घुम्टो खोलेर आउँछिन् साँझ। आहा, औषधिको कहाँ भर हुन्छ, विश्वासिलो त जहर हुन्छ।
हजुर।
बडो मिठो गजल कहिले लेख्नु भएको थियो?
यो 5-7 वर्ष भयो होला, ठ्याक्कै डेट त।
टिकाको दिन व्यक्तिगत तपाईँकै कुरा गर्दा टिकाको दिन बिदा मिल्छ?
आफ्नै व्यवसायको फाइदा के छ भने आफूले चाहेको बेला कुनै कुनै बेलामा चाहिँ बिदा मिलाउन सकिन्छ। अर्को काम गर्दाखेरि चाहिँ भाग लगाउनु पर्ने हुन्छ।
हजुर हजुर।
त्यही भएर म चाहिँ टिकाको दिनमा बस्छु प्रायः।
अनिसासको पूर्व अध्यक्ष समेत हुनुभएका, 20 वर्षदेखि बाहिर जापानमै रहनुभएका र साहित्यिक क्षेत्रमा निरन्तर लागिरहनुभएका तपाईँ देश विदेशमा छरिएर रहनुभएका नेपालीहरूलाई दसैँको अवसरमा के भन्नुहुन्छ? तपाईँको तर्फको शुभकामनाका शब्दहरू के छन्?
विशेष गरेर जापानमा बस्ने समुदायको नेपालीहरूलाई चाहिँ के भन्न चाहन्छु भने एउटा आग्रह के छ भने हामी हाम्रो चाडपर्व मनाउँ। हामीले हाम्रो चाडपर्व मनाउँदाखेरि जापानमा बसेर मनाउँदाखेरि चाहिँ जापानिजहरूको एउटा सोचाइ के हो भने आफूले गरेको क्रियाकलापले अरूलाई विघ्न नहोस् भनेर सोच्छन्, अरूलाई डिस्टर्ब नहोस् भनेर सोच्छन्। हामीले पनि हाम्रो चाडपर्व मनाउनुपर्छ, तर हामीले हाम्रो चाडपर्व मनाउँदाखेरि यहीँ समुदायमा रहेका जापानिजहरूलाई चाहिँ विघ्न नहुने तरिकाले, उनीहरूलाई असर नपर्ने तरिकाले मनायौँ भने चाहिँ हाम्रो संस्कृति र यहाँको समुदायसँग हाम्रो सम्बन्ध दुइटै सुमधुर रहन्छ। अनि विश्वभरि रहनु भने सबै नेपालीहरूलाई चाहिँ विजयादशमीको हार्दिक शुभकामना।
कति राम्रो।
जहाँ बस्नु भएको छ राम्रोसँग मनाउनुहोस्, रमाइलोसँग मनाउनुहोस्। अब त घर नै फर्किनुपर्छ भन्ने पनि छैन, घरबाट बा आमाहरू दसैँ मनाउनको लागि विदेशमा आउने चलन बढिसक्यो, आफन्तहरू आउने चलन पनि बढिसकेको छ। त्यही भएर जहाँ छौँ त्यहीँ राम्रोसँग मनाउँ, त्यही भन्न चाहन्छु।
हस्, धेरै राम्रो विचार दिनेश राज गेवालीजी, हामीलाई समय दिनुभयो, हार्दिक धन्यवाद तपाईँलाई।
धन्यवाद सर, तपाईँलाई पनि एकदम।
बुलबुल कम्युनिकेसन।
बुलबुल कम्युनिकेसन।
श्रव्य पुस्तकहरूको सङ्गालो युट्युब च्यानल बुलबुल कम्युनिकेसन। अच्युत घिमिरे बुलबुलको आवाजमा सुनौ कथा, उपन्यास लगायत विभिन्न गद्य साहित्यको वाचन। युट्युबमा सर्च गर्नुहोस् र सुन्नुहोस् पुस्तकहरू।
तपाईलाई उपन्यास सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् युट्युब च्यानल बुलबुल कम्युनिकेसन र श्रुति सम्वेग। तपाईलाई हिन्दी उपन्यासको वाचन सुन्न मनपर्छ भने युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब गर्नुहोला।
युट्युब च्यानल प्रीत किरीत सब्स्क्राइब कीजिएगा।
नेपाली गजलको कार्यक्रम बुलबुल सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् च्यानल नेपाली छाप्रो।
जापानपछि पालो कतारको। सुजाता डिसी कतारबाट हामीसँग हुनुहुन्छ। उहाँको जन्मघर रोल्पा हो भने उहाँको कर्मघर दक्षिण ललितपुर पर्छ। अहिले कतार बस्न थाल्नुभएको 15 महिना भयो, कतारमा कार्यरत हुनुहुन्छ। कतारमा नेपाली गजलकारहरूले कसरी दसैँ मनाउँछौँ आज हामी सुजाता डिसीबाट सुन्छौँ। सुजाताजी, विषय बुझिहाल्नुभयो, दसैँ कस्तो हुँदैछ?
हजुर नमस्कार। दसैँ चाहिँ अब परदेशीलाई यस्तै हो, रमाइलै हुँदैछ हुन त। अब त्यति धेरै नरमाइलो पनि हुँदैन, धेरैजना नेपाली दाजुभाइहरू हुनुहुन्छ, रमाइलो हुन्छ। अनि अब सोचे जत्तिकै रमाइलो पनि हुँदैन, जे भए पनि घर छोडेर परदेश आइसकेपछि घरको याद, गाउँघरको याद, बा आमादेखि टाढा हुनुपर्दा, परिवारदेखि देशदेखि टाढा हुनुपर्दा त्यति धेरै रमाइलो पनि छैन र सोचे जत्तिको नरमाइलो पनि छैन। यहाँ पनि दाजुभाइहरू हुनुहुन्छ, रमाइलै छ।
15 महिना भयो भनेपछि त यो तपाईँको दोस्रो दसैँ हो।
हजुर हो।
पोहोरको दसैँ कस्तो भयो, यसपालिको कस्तो हुँदैछ?
पोहोरको दसैँको तुलनामा यो दसैँ हेर्ने हो भने यो दसैँ अलिक खास बन्ला, किनभने पोहोर साल भर्खरै पाइला टेकेको थिएँ। प्राय जसो दाईहरूलाई पनि अलिकति नजिकबाट चिनेको थिइनँ। त्यो कारणले गर्दा यसपालिको दसैँ अलिक विशेष बन्ला कि भन्ने छ, किनभने धेरैजना दाईहरू पाएको छु, भेटाएको छु यहाँ आएर।
एउटा कुरा नि, गजल कविता लेख्ने, साहित्यिक रचना गर्नेहरूलाई चाहिँ फेरि मान्छे चिन्न एकदम सजिलो हुन्छ नि त, नजिक नजिकको धेरै दोस्ती छिट्टो बन्छ सञ्जाल है।
पोहोर साल आउन बित्तिकै हजुर एकदम राम्रो, धेरै दाईहरू हुनुहुन्छ, धेरैजना अग्रज हुनुहुन्छ, जस मलाई राम्रो बाटो देखाइरहनु भएको छ। त्यो कारणले गर्दा यसपालिको दसैँ अलि विशेष होला भन्ने आशामा छु म पनि।
अब 4 दिन बाँकी छ, टिका कसरी लगाउने त टिकाको दिन?
अब टिकाको दिन त प्राय हामी सबैको सायद काम नै पर्छ होला, किनभने यहाँको नेसनल होलिडे फ्राइडे भएको कारणले गर्दा संयोगवश हाम्रो यो फ्राइडे साहित्यिक डबली पनि छ। सधैँ हाम्रो प्रत्येक महिनाको दोस्रो फ्राइडे, यहाँको दोस्रो फ्राइडे हामीले साहित्यिक डबली मनाउने गरेका छौँ र संयोगवश दसैँको अघिल्लो दिन योपालिको डबली छ। त्यो कारणले गर्दा सायद हामी डबलीमै रमाइलो गर्छौँ, शुभकामना आदान प्रदान गर्छौँ होला। र त्यसको भोलिपल्ट दसैँ भएको कारणले अब समय मिलेसम्म अलिकति समयलाई मध्यनजर गर्दै टिका दक्षिणा अब यसो जमरा लगाउने कुरा भयो, नभए मलाई लाग्छ टिकाको दिनमा प्राय हामी सबै कार्यस्थलमै हुन्छौँ, तर पनि बेलुकाको समय मिलाएर यसो दसैँ चाहिँ मनाइन्छ।
म गरिब छु सरकार, सक्दिनँ खर्च धान्न, राहदानी बनाउनु छ थोरै सघाइदिनुहोस्। तपाईँको गजल मेरो इनबक्समा पनि आएको छ। यो गजल सुनाउनुहुन्छ दसैँ उपलक्ष्यमा सबै देश विदेशमा छरिएर रहनुभएका दाजुभाइ दिदीबहिनीलाई सुजाता डिसीको आवाजमा सुनाउनुहोस् न।
म सुनाउँछु है त, सुरु गरौँ।
गर्नुहोस्।
अब दोषहरू जति सबै मलाई दिनुहोस्, अब दोषहरू जति सबै मलाई दिनुहोस्, कोमल यादहरू आगो लगाइदिनुहोस्।
वाह वाह वाह,
म गरिब छु सरकार, सक्दिनँ खर्च धान्न, म गरिब छु, म गरिब छु सरकार, सक्दिनँ खर्च धान्न, म गरिब छु सरकार, सक्दिनँ खर्च धान्न, राहदानी बनाउनु छ थोरै सघाइदिनुहोस्। अब दोषहरू जति सबै मलाई दिनुहोस्, कोमल यादहरू आगो लगाइदिनुहोस्। हुन त परदेशमा निकै गाह्रो छ जिउनलाई, हुन त परदेशमा निकै गाह्रो छ जिउनलाई, पिर गर्लिन आमा ठिक छु सुनाइदिनुहोस्।
कति राम्रो।
अब दोषहरू जति हजुर
मैले दोहोऱ्याउन चाहेँ यसलाई है त। हुन त परदेशमा निकै गाह्रो छ जिउनलाई, हुन त परदेशमा निकै गाह्रो छ जिउनलाई, पिर गर्लिन आमा ठिक छ सुनाइदिनुहोस्, कोमल यादहरू आगो लगाइदिनुहोस्।
हजुर
अर्को शेर।
चित्र मात्रै देखायो चरित्र देखाउन सकेन, चित्र मात्रै देखायो चरित्र देखाउन सकेन, चित्र मात्रै देखायो चरित्र देखाउन सकेन, के काम अब त्यो ऐना फुटाइदिनुहोस्।
कति राम्रो, के काम अब त्यो ऐना फुटाइदिनुहोस्।
अब दोषहरू
अर्को शेर।
सानो ठुलो किन गर्नुहुन्छ, सानो ठुलो किन गर्नुहुन्छ, मान्छे मान्छे बीच सानो ठुलो किन गर्नुहुन्छ, मान्छे मान्छे बीच रगत सबैको उस्तै हुन्छ देखाइदिनुहोस्। अब दोषहरू जति सबै मलाई दिनुहोस्, कोमल यादहरू आगो लगाइदिनुहोस्।
अर्को एउटा शेर म वाचन गरौँ।
हजुर हुन्छ
हजुरले दिएको धोका खुब सुन्दर थियो, हजुरले दिएको धोका खुब सुन्दर थियो, हजुरले दिएको धोका खुब सुन्दर थियो, अझै बाँकी भए सौगात पठाइदिनुहोस्, अझै बाँकी भए सौगात पठाइदिनुहोस्।
हुन्छ गर्नुहोस्।
अर्को शेर।
म अन्तिममा छु। यो मुटु कसैको यादमा धड्किरहेको छ, यो मुटु कसैको यादमा धड्किरहेको छ, यो मुटु कसैको यादमा धड्किरहेको छ, ऊ बिना अन्त्य हुन्छ यति बुझाइदिनुहोस्। अब दोषहरू जति सबै मलाई दिनुहोस्, कोमल यादहरू आगो लगाइदिनुहोस्। हार्दिक आभार, धन्यवाद।
कति मिठा शेरहरू हो। अब दोषहरू जति सबै मलाई दिनुहोस्, कोमल यादहरू आगो लगाइदिनुहोस् भन्ने गजलकार सुजाता डिसी दसैँको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सबै आफन्त, दाजुभाइ, इष्टमित्र, यता घर परिवारमा के सन्देश दिनुहुन्छ त कतारबाट?
सर्वप्रथम त हजुरलाई एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले हजुरसँग यसरी कुरा गर्न पाउँछु भनेर सायद सोचेको पनि थिइनँ होला। यो अवसर प्रदान गर्नुभयो, यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मलाई यो अवसर दिलाउनु हुने प्रिय दाईलाई पनि मिठो सम्झना छ, सम्झिरहेको छु।
मणि पौडेलजीले जोड दिनुभयो हामीलाई।
अनि विशेष गरी हजुर हजुर मणि दाईले जोडिदिनु भएको मेरो दाई हुनुहुन्छ। म सुरुदेखि कतारमा टेकेदेखि मलाई सदैव बहिनी भनेर यहाँसम्म ल्याइ पुर्याउने पनि उहाँहरू नै हो। उहाँ लगायत अरू यहाँ धेरैजना दाईहरू हुनुहुन्छ। मैले नाम लिएँ भने सायद बेलुकासम्म पनि भ्याउँदिनँ होला। त्यो कारणले गर्दा सबैजना दाईहरूलाई एकदम धेरै सम्झेको छु र मिठो सम्झना छ। जतिजनाले मलाई सुनिरहनु भएको छ सम्पूर्णलाई पनि एकदम मिठो सम्झना, बाँकी प्रेम छ। साथै आउँदै गरेको विजयादशमी, शुभ दीपावली र छठ पर्वको सम्पूर्ण नेपालीहरू जहाँ विश्वभरि नै छरिएर रहनु भएको छ, सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। जहाँ रहनु भएको छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु। र हजुरको कार्यक्रम यो बुलबुललाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। शुभ दसैँ सुजाताजी। हस्, thank you.
दसैँको शुभकामना।
हस् हस्, नमस्कार।
हस्, हस्।
कतारबाट अब बुलबुल चरीलाई उडाउँ अस्ट्रेलियातर्फ, जहाँ यति बेला निष्पट्ट अन्धकारको समय छ। अहिले प्रातः समय सुरु हुने बेला भएको छ। बिहिबारको बिहानी समय सुरु हुँदैछ त्यता। विभिन्न देशमा छरिएर रहनुभएका नेपाली गजललाई माया गर्ने गजलकार सँगसँगै म आज नेपाली गजल गायकलाई पनि जोड्दैछु। निशान ढकाल। बुलबुलमा हामीले धेरै अगाडि कुरा पनि गरिसकेका छौँ उहाँसँग। अहिले अस्ट्रेलिया बस्नुहुन्छ। मैले यति बेला अस्ट्रेलियाको सिडनीमा उहाँलाई जोड्दैछु। निशानजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद अच्युतजी, नमस्कार।
कस्तो हुँदैछ अस्ट्रेलियाको बसाई, गजलको माहौलहरू कस्तो छ? गजल लेख्न तपाईँले छोड्नुभयो कि लेख्दै हुनुहुन्छ? धेरै वर्ष भयो नि बुलबुलमा हामीले कुराकानी नगरेको।
हजुर, ठिकै छ। यताको माहौल पनि गजल कार्यक्रमहरू चलिरहेको हुन्छन्। मेरो गजल गायन पनि अब घरमा अलिअलि गर्ने छुट्टै छँदैछ। कार्यक्रमहरू चाहिँ अहिले कार्यव्यस्तताले गर्दा एटेन्ड चाहिँ गर्न पाएको छैन, तर ठिकै छ भनौँ न, राम्रै चलिरहेछ।
हरेक देशमा बस्नुभएका नेपाली गजलकारहरूको गजल सुन्दै म आज जोडिरहेको छु सबैलाई। तपाईँ चाहिँ गाउनुहुन्छ भन्ने थाहा छ, त्यो भएर लेख्नु त हुन्छ नै, गाउनु बढी हुन्छ, गायकका रूपमै तपाईँलाई चिनिन्छ। त्यो भएर कुनै एउटा गजल सुनाउनुहुन्छ कि आजको बुलबुलमा भनेर जोड्न खोजेँ।
हजुर। हस्, हुन्छ। मसँग चाहिँ हाम्रो पुरानै मैले पहिला बुलबुलमा पनि गाएको गजल छ दिप मिलन दाजुको।
हजुर,
अनि उहाँको गजल चाहिँ धेरैजनाले मन पराउनु भएको थियो पहिला, त्यही भएर म फेरि त्यही नै गाउन चाहन्छु आज पनि।
आज प्रवासीहरूलाई जोडिरहेको दिप मिलनजी पनि कतारमा हुनुहुन्छ प्रवासमै, तपाईँ अस्ट्रेलियामा, झन् रमाइलो संयोग पर्यो।
हजुर हजुर। हस्, गजल चाहिँ यसरी सुरु हुन्छ।
सुनाउनुहोस् त। हजुर।
भयौँ आज हामी मधेसी पहाडी, भयौँ आज हामी मधेसी पहाडी, छ कसको इसारा अगाडि पछाडि, छ कसको इसारा अगाडि पछाडि, दियो देशले, दियो देशले राहदानी मलाई, दियो देशले राहदानी मलाई, भयो कर्मभूमि मलाया र खाडी, भयो कर्मभूमि मलाया र खाडी, म हाँसु कसोरी म बाँचु कसोरी, म हाँसु कसोरी म बाँचु कसोरी, लुटाएर आमा म आफ्नै अगाडि, लुटाएर आमा म आफ्नै अगाडि, झुकेको छ झन्डा, झुकेको छ झन्डा र जल्दैछ माटो, झुकेको छ झन्डा र जल्दैछ माटो, यहाँ देश हाँक्ने हुनाले गफाडी, यहाँ देश हाँक्ने हुनाले गफाडी, भयौँ आज हामी मधेसी पहाडी, छ कसको इसारा अगाडि पछाडि, भयो कर्मभूमि मलाया र खाडी, यहाँ देश हाँक्ने हुनाले गफाडी।
धेरै धेरै धन्यवाद निशानजी, कति मिठो गरी गाउनुभयो। म त बिचमा बोल्दै नबोली सुनेर बसेँ। पक्कै पनि बुलबुल सुन्ने सबै बुलबुलले सुनेर बसिरहनु भएको छ। यति बेला नेपालमा लगभग नेपालमा रातिको 10 बज्यो, तपाईँहरूकोमा त 3-4 बजिसक्यो। अब रातिको ड्युटी गरेर आएर थाकेको आवाजमा तैपनि यति मिठो गरी सुनाउनु भयो, हार्दिक धन्यवाद।
धन्यवाद यहाँलाई, धन्यवाद यहाँलाई पनि।
दसैँ कसरी मनाउँदै हुनुहुन्छ त? यस्तो राति राति ड्युटी गरेर आउनुपर्छ।
हजुर, दसैँको दिन चाहिँ बिदा लिएको छौँ। यसपालि चाहिँ कन्फ्युजन छ यता पनि, कसैले 12 गते त 12 तारिकमा लाउने 13मा लाउने भन्ने कन्फ्युजन हुँदाहुँदै पनि हामी चाहिँ दसैँको दिन अब नेपालमा जुन दिन लाउनुहुन्छ त्यही दिन नै लाउने सल्लाह गर्दैछौँ। अब घरमै दाइ दिदीहरू यहाँ हाम्रो नजिकै होइसिन्छ, जे होस् चिनजान यतै आएर चिनजान भएको दाइ दिदीहरू यो ठाउँमा त आफ्नै बनाउने हो, उहाँहरूकोमा गएर उहाँहरूको हातबाट आशीर्वाद लिने।
हजुर हजुर। नेपालमा रहनुभएका आफ्नो परिवार साथीभाइहरूलाई अनि देश विदेशमा रहनुभएका नेपाली गजलकारहरूलाई के सन्देश छ त तपाईँको दसैँको उपलक्ष्यमा?
जहाँ हुनुहुन्छ दसैँलाई चाहिँ दसैँको रूपमा नै मनाउनु होला। अब चाहिने भन्दा धेरै सो अफ गरेर भन्दा पनि दसैँलाई चाहिँ एउटा चाडको रूपमा लिएर मनाउनु होला भन्न चाहन्छु सबैजनालाई।
नेपाल कहिले आउनुहुन्छ अब?
नेपाल अब छिट्टै आउने प्लान छ, तिहार मनाउन चाहिँ नेपालमै हुन्छ होला यसपालि।
आहा, दसैँ अस्ट्रेलियामा, तिहार चाहिँ नेपालमा, होइन त?
हजुर हजुर,
ल, तपाईँको दसैँ सुखमय रहोस्। धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा सहभागी हुनुभएकोमा।
हस्, धन्यवाद यहाँलाई पनि।
फेरि अब बुलबुलको उडान लिएर अस्ट्रेलियाबाट खाडी देशतर्फै फर्क्यौँ है त एकैछिन। युएई जहाँ चाहिँ धेरै नेपालीहरूको बसोबास छ, झन्डै झन्डै 3.5 लाख नेपाली बस्नुहुन्छ भन्ने अनुमान गरिन्छ। मैले एउटा युएईले बाँडेका मुस्कान भन्ने पुस्तक तयार गर्ने सिलसिलामा पनि त्यहाँका धेरै गजलकार साथीहरूबारे पनि जानकारी लिएको छु र नेपालीको सङ्ख्याबारे पनि त्यति नै बेला थाहा पाएको हुँ। यति बेला मसँग उज्यालो लालटिन प्रतिष्ठानमा मैले पहिल्यै चिनेका देवदह घर, अहिले युएई बस्नुहुने नकुल पौडेल दुबईबाट जोडिनु भएको छ। नकुलजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर दाजु नमस्ते, एकदम खुसी लाग्यो आज यसरी जोडिन पाउँदा।
अब मैले चाहिँ दसैँ विशेष कुराकानी गरिरहेको छु आज बुलबुलमा। सबभन्दा पहिले त दसैँ कसरी मनाउँदै हुनुहुन्छ भनेरै सोध्छु।
अब दसैँ नजिकिँदैछ, हामी परदेशमा रहने धेरैजना साथीहरूलाई अब यो बेला धेरैजसो घरदेशको सम्झनाले चाहिँ सताउने गर्छ। यद्यपि अब जहाँ जस्तो अवस्थामा रहे पनि दसैँ मनाउने तर्खर चाहिँ हुँदैछ। अब परदेशमा त्यस्तै हो, आफ्नो घरबाट टाढा भइसकेपछि साथीहरू मिलेर अथवा विभिन्न संस्थाहरू सँग जोडिएर त्यसरी दसैँ मनाउने तयारी हुँदैछ। जे होस्।
जस्तो गेट टुगेदरहरू केही राख्नु भएको छ कि, अथवा अब दसैँ भने पनि त्यही हो, त्यही दिन काम गर्ने, टिकाकै दिन पनि भन्ने खालको छ कि, केही प्लानिङहरू छ होला नि? अब 3-4 दिन त बाँकी छ दसैँलाई, 4-5 दिन।
अब एकदमै यो नजिकियो दसैँ, हिन्दू मन्दिरहरू पनि छ यहाँनिर, त्यसरी पनि मनाउन सकियो। त्यसरी पनि विभिन्न कार्यक्रमहरू आयोजना भइरहेका छन्, त्यसरी पनि जोडिन सकिन्छ। यद्यपि अब समयको समस्या हुने गर्छ धेरैजनालाई होइन, कसैको त्यही दिन पनि ड्युटी पर्ने हुन्छ, अब सबै थोक हेर्नुपर्ने हुन्छ।
हजुर,
त्यो हुनाले हामी यति बेला चाहिँ अब साथीहरू जोडिएर मनाउने कि भन्नेमा त्यो सल्लाहमा चाहिँ छौँ।
कसरी बुझाउँ त, पर्सि टिकाको दिन रातो निधार हुन्छ?
सम्भवतः यसपालि हुन्छ होला जस्तो लाग्छ है।
हजुर हजुर। अब यस्तो फेस्टिभल मुडमा एउटा गजल चाहिँ हामीले हरेक गजलकारसँग सुन्दैछौँ। आज दुबईबाट कुन सुनाउनुहुन्छ त बुलबुलमा?
दसैँ विशेष त अलि छैन, तर जस एउटा यसले परदेशका कुराहरूलाई उठान गरेको छ, म त्यो गजल वाचनका सहित।
पक्कै मेरो इनबक्समा पनि छोडिदिनु भएको छ होइन त?
हजुर।
बाआमालाई भगवानको भरमा छोडेको छु।
बा आमालाई भगवानको भरमा छोडेको छ, बा आमालाई भगवानको भरमा छोडेको छ, कुन परदेशीले आफ्नो देश रहरमा छोडेको छ।
मलाई चोर्न मन लाग्यो नकुलजी,
बा आमालाई
मलाई पनि दोहोऱ्याउन मन लाग्यो।
एकदमै।
बाआमालाई भगवानको भरमा छोडेको छ, कुन परदेशीले आफ्नो देश रहरमा छोडेको छ। अर्को शेर,
एउटै थियो लास उठाउन सक्ने मान्छे गाउँमा, एउटै थियो लास उठाउन सक्ने मान्छे गाउँमा, उसले पनि राहदानी मेन पावरमा छोडेको छ। बा आमालाई भगवानको भरमा छोडेको छ, कुन परदेशीले आफ्नो देश रहरमा छोडेको छ।
अर्को शेर, यो शेर त मैले पढौँ जस्तो लाग्यो, यो त मलाई सुहाउँछ जस्तो लाग्यो।
के एकदमै।
यो एउटा परदेशीले पठाएको चिठी हो हेर्नुहोस्। नकुलजी, यो एउटा परदेशीले पठाएको चिठी हो हेर्नुहोस्। यो एउटा परदेशीले पठाएको चिठी हो हेर्नुहोस्। कसरी आफूलाई अक्षर अक्षरमा छोडेको छ, कुन परदेशीले आफ्नो देश रहरमा छोडेको छ, बा आमालाई भगवानको भरमा छोडेको छ। अर्को शेर तपाईँलाई छोडे।
ओके। जीवनभर कसैले कसैलाई साथ दिन सक्दैन, जीवनभर कसैले कसैलाई साथ दिन सक्दैन, नदीले पनि कयौं ढुङ्गाहरू बगरमा छोडेको छ।
आहाहा,
कुन परदेशीले आफ्नो देश रहरमा छोडेको छ। म कुनै दिन
म कुनै दिन कोहिनुर बनेर निस्किए के होला। जानुस् जानुस्।
म कुनै दिन कोहिनोर बनेर निस्किए के होला, आज कसैले मलाई सुनको चक्करमा छोडेको छ।
आज कसैले मलाई सुनको चक्करमा छोडेको छ। म कुनै दिन कोहिनुर बनेर निस्किए के होला। आज कसैले मलाई सुनको चक्करमा छोडेको छ। माथिको मतलासँगै दोहोऱ्याउँ है त हामी। बा आमालाई भगवानको
बा आमालाई भगवानको भरमा छोडेको छ।
भरमा छोडेको छ, बा आमालाई भगवानको भरमा छोडेको छ, कुन परदेशीले आफ्नो देश रहरमा छोडेको छ। नकुलजी, यति मिठो गजल देखेँ कि मैले त रोक्नै सकिनँ, तपाईँको गजल लुटेर पढे जस्तो भयो।
हजुर। एकदमै तपाईँको आवाजमा सुन्दाखेरि अझै धेरै मिठास त्यो फिल भयो मलाई पनि एकदम।
होइन, त्यो होला कतिपय ठाउँमा त, तर यति बेला चाहिँ तपाईँको सुन्दा पनि बहुत मजा आइरहेको थियो मलाई, तैपनि त्यो गजलले यस्तो तान्यो कि आफूलाई नियन्त्रणै गर्न सकिनँ मैले। हार्दिक धन्यवाद हामीलाई समय दिनुभयो। तपाईँको दसैँ सुखमय रहोस्। युएईमा बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो तर्फबाट, बुलबुलको तर्फबाट हार्दिक शुभकामना।
एकदमै खुसी लाग्यो यो दसैँको सेरोफेरोमा यहाँसँग कुरा गर्न पाइयो बुलबुलमा। यहाँ लगायत बुलबुल बेला जतिले हामीलाई सुन्दै हुनुहुन्छ सबैलाई बडा दसैँको एकदमै धेरै धेरै शुभकामना है त।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
नकुलजीसँगको कुराकानीपछि अब फेरि एकपटक अमेरिकातर्फै जाउँ। क्यालिफोर्नियामा अर्का एकजना गजलकारसँग भेट गरौँ। अघि सुरुमा कुरा गरेका गजलकार अभिजी बसेको ठाउँ र अब मैले कुरा गर्न गइरहेको गजलकार बसेको ठाउँ बीच नै पनि 3 घण्टाको समयको अन्तराल छ। यति बेला हामी बुलबुलको स्टुडियोबाट अब जोड्दैछौँ गजलकार खिम केसीलाई। गजलकार खिम केसी लोरी गजल सङ्ग्रहका गजलकार हुनुहुन्छ। उहाँले केही महिना अगाडि नेपाल आएको बेला लोरी प्रकाशित गरेर अनि फेरि फर्किसक्नुभयो। उहाँको कार्यक्षेत्र अमेरिका हो। अमेरिकाको क्यालिफोर्नियामा यति बेला बुधबारको बिहानको समय भएको छ। म जोड्दैछु खिम केसीलाई। खिमजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, नमस्ते। हस्, धन्यवाद सर, नमस्ते।
दाङदेखि काठमाडौँ, काठमाडौँदेखि अमेरिकाको यात्रा, दसैँको बेला, हाम्रो त यहाँ बुधबारको राति भएको छ अहिले, तपाईँकोमा बिहान कति बजेको छ कुन्नी, के गर्दै हुनुहुन्छ उठेर?
हाम्रो चाहिँ अहिले बिहानको झन्डै 8:45 भएको छ।
हजुर,
अलि 1-2 घन्टा भर्खर उठेको, अलि फ्रेस भएर अनि जमरामा चाहिँ पानी सानी राखेर बसिरहेको छु।
ए जमरा राख्नुभएको छ?
हजुर सर, जमरा राखेको छ।
आहा, कति राम्रो। कति वर्षदेखि जमरा राख्दै हुनुहुन्छ अमेरिकामा तपाईँ?
जमरा म आएको 7 वर्ष जति भयो सर। 1 वर्ष मात्रै नेपालमा दसैँ मनाउने अवसर जुर्यो भनौँ होइन, त्यसपछि बाँकी चाहिँ यतै नै मनाएको छ दसैँ तिहार। सधैँको वर्ष चाहिँ राखिरहेको छ।
परिवारैसहित को को हुनुहुन्छ परिवारमा?
परिवारमा म, श्रीमती र मेरो छोरा, एक छोरा छ, 3जना छौँ।
हजुर, अनि दसैँको टिका लाउने बेलामा कतिजना पुग्नुहुन्छ तपाईँहरू?
टिका लगाउँदा हामी वरिपर साथीहरू अनि मेरो मामाका छोरा भाइहरू पनि छन् होइन, अनि दिदी भिनाजुहरू पनि हुनुहुन्छ यतातिर, धर्मे दिदी भिनाजुहरू। अनि हामी यहाँ छौँ। हामी टिका लगाउँदाखेरि 12-13 जना चाहिँ हुन्छौँ सर।
यो नेपालीहरूले भनौँ न, अब जस्तो अब हामी विदेश गएपछि चाडबाड मिस गर्छौँ के गर्छौँ भन्ने हुन्छ नि, त्यो त फरक परम्परा फरक तरिकाले अलिकति केही परिमार्जनसहित त फेरि चल्दो रहेछ नि त दसैँ त मजैसँग।
एकदम सर। अब यो आफ्नो संस्कृति संस्कार भन्ने कुरा चाहिँ जुन कुनामा रहँदा पनि यो हुन त यो पछाडिको पिँढी जेनेरेसनले के गर्छ थाहा छैन, हाम्रो पिँढीसम्म चाहिँ त्यो प्रकारको माटोमा उहीँ घुमेको होइन, उहीँ हुर्केको भएर पनि होला, अहिलेसम्म चाहिँ त्यो हिसाबले हाम्रो संस्कार संस्कृति चाहिँ अहिलेसम्म बचेको छ भन्दा हुन्छ। तर पनि केही कुराहरू जो नेपालमा रहँदाखेरिको ठ्याक्कै हुबहु कपी त नहोला, यहाँ कति कुराहरूलाई अलिकति कम्प्रोमाइज गरेर पुरै विधि नपुऱ्याएर गर्ने क्रियाकलाप पनि हुन्छन् कति कुराहरू होइन। तर पनि त्यो चाहिँ छ, फेरि संस्कृति बचिरहेको पनि छ।
तपाईँले देख्दा देख्दै त्यहीँ जन्मिएका अथवा त्यहाँ चाहिँ केही वर्षदेखि बसिरहेका केटाकेटीहरू नेपालीका छोराछोरीले चाहिँ कसरी मनाइरहेका छन्, दसैँलाई कसरी लिन्छन्?
उसरी मेरो वरिपरि बसेको समाजमा हामी नेपाली दाजुभाइमा चाहिँ अहिलेसम्म चाहिँ हाम्रै उतैको जस्तो हिसाबले नै मनाइरहेको देखेको छु मैले। तर पनि उहाँको जस्तै अब ठुला बडाकोमा गएर आशीर्वाद लिने जाने परम्परा त हुँदैन, कोठे दसैँ जस्तो हुन्छ एक प्रकारको भन्दा हुन्छ।
ए, दसैँ त मनाइन्छ, संस्कृति छोडिँदैन, तर कोठामा गरिन्छ।
एकदम सर्टकटमा चाहिँ
अब लिङ्गे पिङ खेल्न गइँदैन, फराकिलो चौर खोजिँदैन, साथीहरू धेरै भेटिँदैन, होइन, टिका लगाउन आफन्तहरूकोमा जान भ्याइँदैन।
कोठामा एकदम भेटिँदैन, त्यो चाहिँ हुँदैन। हो, त्यो चाहिँ हो।
दसैँ विशेष बुलबुल भनेर मैले आजको दिनको लागि गजलहरू पठाउन अनुरोध गरेको थिएँ। तपाईँले पनि एउटा गजल पठाउनु भएको छ मलाई इनबक्समा।
हजुर, हो,
त्यो गजल सुनाउन तपाईँको आवाजमा कति रमाइलो हुन्छ होला।
एकदम सर, म सुनाउँछु, हजुरलाई पनि अनुरोध गर्छु, सँगसँगै जोडेर वाचन गर्दा अझ गजब हुन्छ। म अनुरोध पनि गरेँ हजुरलाई, म गजल वाचन गर्न।
अवश्य अवश्य।
हस्। देउसी भैलो जन्मेको गाउँघर सम्झिरहेछु, देउसी भैलो जन्मेको गाउँघर सम्झिरहेछु,
सयपत्री फुल आँखा वरपर सम्झिरहेछु। कति मिठो। सयपत्री फुल आँखा वरपर सम्झिरहेछु। टीकाभन्दा पहिले दक्षिणामा जान्थ्यो नजर। खिमजीको अर्को शेर, टीकाभन्दा पहिले दक्षिणामा जान्थ्यो नजर।
आहा ती बालापनका रहर सम्झिरहेछु,
आहा, ती बालापनका रहर सम्झिरहेछु।
देउसी भैलो जन्मेको गाउँघर सम्झिरहेछु।
अर्को शेर,
बनकसी खोजेर बाँड्दै होलान् डोरी दाजुभाइ, बनकसी खोजेर बाँड्दै होलान् डोरी दाजुभाइ,
लिङ्गे पिङ त्यो खलियानको बर सम्झिरहेछु।
लिङ्गे पिङ त्यो खलियानको बर सम्झिरहेछु।
देउसी भैलो जन्मेको गाउँघर सम्झिरहेछु।
दसैँले हल्का चिसो बढेको महसुस गराएपछि, दसैँले हल्का चिसो बढेको महसुस गराएपछि,
मैले बाको काँधको रातो मफलर सम्झिरहेछु। दसैँले हल्का चिसो बढेको महसुस गराएपछि, दसैँले हल्का चिसो बढेको महसुस गराएपछि,
मैले बाको काँधको रातो मफलर सम्झिरहेछु।
मैले बाको काँधको रातो मफलर सम्झिरहेछु।
देउसी भैलो जन्मेको गाउँघर सम्झिरहेछु।
देउसी भैलो जन्मिएको गाउँघर सम्झिरहेछु।
सयपत्री फुल आँखा वरपर सम्झिरहेछु।
सयपत्री फुल आँखा वरपर सम्झिरहेछु। विविध परिस्थितिले गर्दा तपाईँको लोरी विमोचनका लागि तपाईँ नेपाल आउनुभएको बेलामा प्रत्यक्ष मैले भेट्न पाइनँ, तर मैले फेसबुकमा आजकल त हेर्न पाइन्छ नि कता कता गतिविधि गइरहेको छ गजलको भनेर। मैले एकदमै धेरै प्रशंसा गर्दछु तपाईँको।
हजुर,
तपाईँको नेपाल आउनुको पछाडि विभिन्न कारणहरू थियो होला, तर तपाईँको मूल उद्देश्य लोरी विमोचन देखिएको थियो तपाईँको फेसबुकबाट हामीले चियाइरहँदा। गजलप्रतिको तपाईँको लगावलाई सम्मान छ मेरो।
धन्यवाद।
लोरी नै निकाल्न किन मन लाग्यो? गजल सङ्ग्रह उहाँबाट आएर एकचोटि नेपालमा म निकालेर फर्किन्छु जस्तो लागेरै आयो होला तपाईँलाई, होइन? किन त्यस्तो लाग्यो?
एउटा साहित्य अनुरागीको हिसाबले म साहित्य पहिल्यैदेखि एउटा साहित्यको विद्यार्थी पनि हो म। उसरी साहित्यमा एउटा इच्छा राख्ने, साहित्य लेख्न रुचाउने भएको हुनाले साथीभाइसँग सल्लाह लिँदाखेरि यो विभिन्न पत्र पत्रिकामा अनलाइनमा लेखिरहँदा छित्रिएर रहँदा यसलाई कम्पाइल गर्नुपर्छ है, कम्पाइल गरेपछि एउटा कृति रहेपछि एउटा आफ्नो रचनाको एउटा चाहिँ त्यो कम्पाइल गर्दाखेरि कृति पनि रहने र चित्रे रहँदाखेरि कता कता हराएर रहन्छन् भन्ने खालको साथीभाइबाट पनि सल्लाह सुझाव आएपछि मैले एउटा चाहिँ हुटुटी बढ्यो यो चाहिँ कृति निकाल्नेमा। र उसरी नेपाल जानुपर्ने थियो, त्यो बेलामा चाहिँ एउटा कृति पनि निकालिहालौँ भन्ने हिसाबले यो लोरी निकाल्यो सर।
कति राम्रो विचार। हुन्छ, असाध्यै मिठो कुराकानी भयो। दसैँको बिचमा हामीले काठमाडौँमा बुलबुलको स्टुडियो, बुलबुल कम्युनिकेसनको स्टुडियो र क्यालिफोर्निया जोडेर तपाईँसँग कुराकानी गऱ्यौँ। यसको एउटा फाइदा चाहिँ हामीले संसारमा छरिएर रहेका नेपालीहरूलाई एकै सूत्रमा जोड्न सक्छौँ। खिमजी, दसैँको शुभकामना कसैलाई दिन मन छ भने बुलबुललाई प्रयोग गर्न सक्नुहुन्छ है।
हस्, धन्यवाद सर। सर्वप्रथम त हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु बडा दसैँको र दीपावलीको सँगसँगै। यो कार्यक्रमबाट बुलबुल मार्फत मलाई यति टाढालाई पनि आफ्नो सम्झेर त्यति टाढाबाट यहाँ नजिक बनाएर यो मलाई चाहिँ आफ्नो केही कुराहरू र गजल वाचन गर्ने जुन अवसर दिनुभयो, फेरि पनि पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण मेरा आफ्ना आफन्तहरू, साथीभाइहरू जो देश विदेशमा छरिरहनुभएका छ उहाँहरूलाई र साहित्य प्रेमी सम्पूर्ण लाई पनि एकमुष्ट मेरो यो विजयादशमी आउँदै गरेको विजयादशमी र दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् खिमजी, धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा सहभागी हुनुभएकोमा। तपाईँलाई पनि दसैँको शुभकामना।
हस्, धन्यवाद सर। हस्।
र यसरी गजलकारहरूसँग कुराकानी गर्दा गर्दै आजको बुलबुल अब बिट मार्ने बेला भएको छ। मैले सबैतिरका साथीहरूलाई जोड्ने कोसिस गर्दा गर्दै पनि युरोप र बेलायतका साथीहरूलाई जोड्न भ्याइनँ। अन्य कुनै कार्यक्रमहरूमा उहाँहरूलाई जोड्ने कोसिस अवश्य गर्नेछु। बुलबुलबाट अब बिदा हुने बेला भएको छ। बुलबुलमा तपाईँले हामीलाई गजल पठाउनको लागि CHHAPRONEWS chhapronews@gmail.com गजल लेखेर पठाउन सक्नुहुन्छ। अझ हामी त पत्रलाई माया गर्न थालेका छौँ। तपाईँ पत्र मार्फत पनि गजल पठाउन सक्नुहुन्छ। तपाईँको आफ्नो पालिका वरपर हुलाक कार्यालय हुनुपर्छ। हुलाक कार्यालयबाट तपाईँले पठाउनुहोला ठेगाना लेखेर। बुलबुल एउटा इरानी चरा, Bulbul communication, post box number 2004, Kathmandu, Nepal. सम्झनाको लागि नेपाली छाप्रो युट्युब च्यानलका हरेक श्रृङ्खलाको थम्बनेल इमेजमा पनि हामीले राखेका छौँ। Post box number 2004, Kathmandu, Nepal. Suryagadhi नुवाकोटका गजलकार अविरल शर्माको गजल वाचन गर्दै आजको लागि प्राविधिक साथी र म प्रस्तोता अच्युत घिमिरे बुलबुल पनि कार्यक्रम बुलबुलबाट बिदा चाहन्छौँ। यो गजल वाचन गर्दै शुभरात्रि भन्छौँ। दसैँ आए पनि रमाइलो लाउँदैन अचेल, दसैँ आए पनि रमाइलो लाउँदैन अचेल, पहिला जस्तै खुसियाली छाउँदैन अचेल। जब जिम्मेवारी बढ्यो तब खुसी घट्यो, जब जिम्मेवारी बढ्यो तब खुसी घट्यो, बालापनमा जस्तै मन रमाउँदैन अचेल, पहिला जस्तै खुसियाली छाउँदैन अचेल। आम्दानी र महँगीको समीकरण नमिलेर, आम्दानी र महँगीको समीकरण नमिलेर खुसीका छायाहरूले पछ्याउँदैन अचेल, पहिला जस्तै खुसियाली छाउँदैन अचेल। घर कसरी चल्ने रहेछ अचेल सोच्ने गर्छु, घर कसरी चल्ने रहेछ अचेल सोच्ने गर्छु, बाले ल्याउने खुसी किन्न पाउँदैन अचेल, पहिला जस्तै खुसियाली छाउँदैन अचेल। केटाकेटीमा नयाँ नाना चिची र पापा पनि, केटाकेटीमा नयाँ नाना चिची र पापा पनि, पहिले आउने जस्तै दसैँ आउँदैन अचेल, दसैँ आए पनि रमाइलो लाउँदैन अचेल, पहिला जस्तै खुसियाली छाउँदैन अचेल।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।